तपाई हेर्दै हुनुहुन्छ सङ्गालो टिभी। पोखरामा होलीको दिन अपराह्न एकैपटक चारवटा सवारी साधन ठक्कर खाँदा १० जना घाइते भएका छन्, जसमध्ये दुइजनाको अवस्था गम्भीर रहेको छ। गम्भीर घाइते हुनेमा स्याङजाका ३० वर्षीय जीत बहादुर बिक र पोखरा १४ औधोगिक क्षेत्र बस्ने माया तामाङ रहेकी छिन्। गम्भीर घाइते बिक र तामाङको मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको कास्की प्रहरीले जनाएको छ। दुर्घटना बिहिबार दिउँसो करिब ५ बजे भएको थियो। घटनाक्रम अनुसार पहिले पोखराबाट काठमाडौँ जाँदै गरेको ग १ च ४४४९ नम्बरको भ्यानले विपरीत दिशाबाट आउँदै गरेको ग १ ज ३७०७ नम्बरको ट्याक्सीलाई ठक्कर दिएपछि दुर्घटना भएको थियो।
क्यार्ने त छैन, अब उताबाट तान्नु। पाँचवटा गाडी ठोकिदियो क्या एउटा गाडी चौकीमा। चौकीमा है। झाप गरेर चाहिँ एउटाले पाँचवटा ठोकिदियो, एउटाले पाँचवटा ठोकिदियो,
एउटा गाडीले रक्सी खाएर
एउटा गाडीले झाप गरेर पाँचवटा गाडी ठोकिदियो क्या। त्यो नि आउँदै भयो।
सङ्गालो टिभी।